दर्शकबिन नमस्कार। बाँधेर हानाहान एउटी स्वास्नी दुईतिर तानातान भने जस्तो भएको छ दर्शकबिन। भुन्टी सिरियलको नयाँ एपिसोडमा टोकलेका जार जारले एउटा श्रीमती पूर्णिमालाई तानातान गर्दा त्यहाँ हाँसो र दुःख दुवै मिसिएको छ दर्शकबिन। उता भुन्टीको र भूपेन्द्रको सम्बन्ध झाँगिएको छ भने भाइ भाइ बिचमा फाटो आउने पक्का देखिएको छ दर्शकबिन। आजको यस भिडियो अन्तर्गत रहेर भुन्टी सिरियलको नयाँ एपिसोडको रिभ्यू लिएर आएको छु। भिडियो छोटो छ, अन्त्यसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला दर्शकबिन। जब ती सहरिया व्यक्ति गाउँमा आएर पूर्णिमालाई लान भनेर बसिरहेका थिए घरमा, त्यहाँ अन्ततः पूर्णिमालाई लतार्दै लतार्दै लैजान खोज्छन्। त्यहाँबाट लतार्दै लैजान खोज्दा टोकलेले उनलाई एक चिरपट त हान्छन्, तर त्यसपछि पूर्णिमालाई घर लिएर आएको अवस्थामा त्यहाँबाट फेरि ती व्यक्तिले पूर्णिमालाई लगेर जान्छन्। टोकलेलाई त्यहाँनिर लात हानेर ढलाएर पूर्णिमालाई भगाएका छन् दर्शकबिन। उनले भगाएर जङ्गलतिर लगेको अवस्थामा टोकले भने एकजना बुवालाई लिएर उनलाई खोज्नको लागि सहर गएका छन्, तर ती व्यक्ति भने जङ्गलको ओढारमा लुकेर बसेको अवस्था छ दर्शकबिन। हो दर्शकबिन, उता सहरमा भुन्टी र भूपेन्द्रको सम्बन्ध यस्तो राम्रो छ, झाँगिएको छ, तर भुन्टीलाई उनका देवर भीम र नन्द भूमिकाले उनलाई अत्यन्त दबाउन खोजिरहेको अवस्था छ दर्शकबिन। यो गर भाउजू, त्यो गर भाउजू, यस्तो खाना बनाएर ल्याऊ अनेक गरिरहेको अवस्थामा त्यहाँ भुन्टीका ससुराले भने भुन्टीलाई दह्रो साथ दिएका छन्। उनले भनेका छन्, तिमीहरू यत्रो ठुलो भइसक्यो, तिमीहरूले काम छैन केही छैन, मोबाइल खेलाएर मात्र बस्छौ, तिमीहरूले आफै बनाएर खान सक्दैनौ भनेर उनलाई भनिरहेको अवस्था छ दर्शकबिन। ती ससुराले उनलाई थर्काएका छन् छोरा र छोरीलाई, र त्यहाँबाट भुन्टीलाई आफ्नो श्रीमानको केयर गर, तिमी त्यहाँ गएर स्याहार खानापिना भूपेन्द्रलाई गर भनेर उनलाई फर्काएको अवस्था छ दर्शकबिन। भीम भने यति बेलाको समयमा अत्यन्त रिसाएका छन्, दाजुसँग नजिकका छैनन्, भाउजूलाई पनि छड्के आँखाले हेर्न थालेका छन्, उनीसँग रिसाएका छन्। किनभने उनलाई केही व्यक्तिहरूले कुरा लगाएका थिए, तिम्रो दाइ यस्तो उस्तो भनेर तिमीलाई व्यापारमा घाटा लगायो भनेर उनले त्यही कुरा गरेका छन् बुवासँग, र बुवासँग पनि उनको तिक्ततापूर्ण व्यवहार भएको छ। बुवा यति बेला तनावमा छन् दर्शकबिन, नहुन् पनि कसरी, तिनी छोराछोरीको लागि जीवन सुम्पियो, जीवनमा सबै थोक गरियो, अहिले आएर त्यस्तो भएको हुँदाखेरि उनले बुवाले भन्छन्, भाइ फुटे गवार लुटे भने जस्तै हुन्छ, त्यसो नगर छोरा भनेर पनि भनेका छन्। तर भीम भने यति बेला एकोहोरो भइसकेको अवस्था देखाइएको छ दर्शकबिन। के होला त अब, के भीम यसै गरी अगाडि बढ्लान्? उता पूर्णिमा भने मोबाइल चलाउन मात्र व्यस्त छिन्, उनको अरू काम नै छैन दर्शकबिन। त्यहाँ आखिर भुन्टीलाई मात्रै किन यसरी चाहिँ दल्न खोजिरहेका छन् त उनीहरूले? यता टोकलेको बुढाबुढीको कहानीमा टोकले खोज्दै खोज्दै सहर गएका छन्, धेरै गल्ली गल्ली चार्छन्, कतै भेट्दैनन्। उता पूर्णिमालाई भने एउटा गाउँकै जङ्गलको ओढारमा राखेका छन् र टेप मुखमा लगाइदिएका छन् भने हात खुट्टा बाँधेर राखेको अवस्थामा उनी जङ्गलतिर शिकार खोज्न भन्दै हिँड्छन्, तर त्यहाँ केही भेट्दैनन् र त्यस पछाडि उनी घरतिर जाने यानि कि सहरतिर जाने भनेर त्यहाँबाट पूर्णिमालाई लिएर सहर जाने निदो गर्छन् र सहर जाँदा तैँले केही कुरो गरिस्, रोइस्, कराइस्, मबाट भाग्न खोजिस् भने तँलाई मैले ठाउँको ठाउँ मारिदिन्छु, तेरो भुपू श्रीमानलाई पनि मारिदिन्छु भनेर डर त्रास देखाएर हिँडिरहेको अवस्थामा दर्शकबिन त्यहाँबाट हिँड्छन्। त्यहाँ टोकले त पुगेका हुन्छन् जङ्गलमा, तर टोकलेले भेटाउन सकेका छैनन् दर्शकबिन पूर्णिमालाई। अब टोकलेले त भेटाएका छैनन्, तर ती व्यक्तिले अब सहर जाने भनेर लतार्दै लतार्दै जसरी लैरहेका छन् त्यहाँनिर सुकुमायाको इन्ट्री भएको छ दर्शकबिन। अब सुकुमायाले बचाउलिन् त, पूर्णिमालाई रोक्लिन् त? सुकुमाया भनेको हिरो हुन्, जुन सुकुमायाले धेरै राम्रो काम गरेकी छिन् दर्शकबिन। अब के होला त यो एपिसोड कस्तो होला अगाडिको भागहरूमा? अब के यो एपिसोडमा जस्तै भाइ फुटे गवार लुटे भने जस्तो होला त? भूपेन्द्र र भीमबीच फाटो आउने नै हो त? जसरी भूपेन्द्र माथि शङ्का गरेका छन् भीमले, उता सबैको तिनी उक्साउनेको कुरा सुनेर र उता भूपेन्द्रले पनि एउटा सपना देखेका छन्, उनीमाथि आक्रमण गर्ने व्यक्ति को हुन् भनेर। उनलाई आक्रमण गर्ने व्यक्ति उनकै बिजनेस पार्टनर रहेको भनेर लगभग उनले निश्चित गरेका छन् दर्शकबिन। हो, उनले मैले धेरै सहयोग गरेँ उनलाई, तर उनले मेरो आँखा छलेर मलाई नै फसाउने धोका दिने काम गरेको हुँदा मैले बिजनेसबाट निकालिएको थिएँ, निकालिदिएको कारण म माथि यस्तो गरेको हो भनेर उनले तिनीमाथि शङ्का गरेका छन्। हुन पनि किन नहोस् दर्शकबिन, यो अत्यन्त दुःख लाग्दो छ आफ्नै बिजनेस पार्टनरमाथि यसरी चाहिँ साङ्घातिक आक्रमण गर्नु ती व्यक्तिको गलत हो दर्शकबिन। भूपेन्द्रले भन्छन्, मलाई जस्तो बनाएको थियो त्यस्तै गरी यसलाई कारवाही गर्छु र बल्ल पुलिस चौकी लान्छु भन्दा भुन्टीले भन्छन्, तपाईँ कति मूर्ख हो बुढा, यस्तो गर्नु हुँदैन, बुद्धिले काम गर्नुपर्छ, बलले होइन भनेर उनले भनिरहेको अवस्था छ दर्शकबिन। तर भूपेन्द्र उठ्नको लागि कोसिस त गर्छन् दर्शकबिन, तर उठ्न सक्दैनन्। बिचरा भूपेन्द्र उठुन् पनि कसरी, उनको जताकतै चोट लागेको छ, त्यति चिरपटले हानेका थिए। ती दुईजना नकाबधारी व्यक्तिहरूले आक्रमण गरेको अवस्था थियो दर्शकबिन। उनले विगत पनि सम्झेका छन् दर्शकबिन, धेरै ठुला सपनाहरू देख्थ्यौँ भनेर उनले ती सपना देखेका छन्, यानि कि ती कल्पना गरेका छन्, विगत सम्झिएका छन् दर्शकबिन। ती दुईजना व्यक्तिबीच भूपेन्द्र र एकजना साथीबीच कस्तो कुराकानी भएको थियो भन्ने बारेमा हो दर्शकबिन। घात हुने गर्छ, सानोतिनो कुरामा यस्तै हुन्छ, शत्रु कमाउनको लागि टाढा जानु पर्दैन भने जस्तो भएको छ दर्शकबिन। यति बेलाको समयमा भुन्टी र भूपेन्द्रको जीवनमाथि हुँदा हुँदा दर्शकबिन आफ्नै घरका भाइ पनि शत्रुताको व्यवहार गरिरहेका छन् दर्शकबिन। खै किन यस्तो गरेका छन् त्यो भने बुझ्न सकिएको छैन। भीमले भनेका छन् अन्तमा, दाईले गाडी चढ्ने, यत्र ठुलो घर बनाउने, म चाहिँ बाइकमा हिँड्ने, मलाई कति इन्सल्ट गरेका छन् मान्छेले हो भनेर भीमले बुवासँग भन्दा बुवा रुष्ट भएका छन्। बुवाले भन्छन्, दाईले यति दुःख गरेर यत्रो ठुलो घर बनाएको छ सहरमा, तँलाई के भएको छ र सहरमा बस्न पाएको छस्, भाडा तिर्नु परेको छैन, खाना पाएको छस् भनेर बुवाले भन्दै गर्दा यो मेरो लागि होइन, दाईले कार चढेर हिँड्ने, म दाईले छोडेको छोत्रो बाइकमा छोड्नु पर्ने भनेर उनले गुनासो गरेका छन् र रुष्ट पनि भएका छन् दर्शकबिन भीम मैती। अब भुन्टीको परिवार मिलेको जस्तो देखिएको थियो, तर दसैँदेखि यताको एपिसोडहरूमा उनी बीचहरूको सम्बन्ध त्यति राम्रो देखिएको छैन दर्शकबिन। अब के होला त, साँच्ची नै भीम र भूपेन्द्र बीच फाटो आउने नै हो त? अब भूपेन्द्र ठिक होला, ठिक भएपछि अब ती व्यक्तिलाई कारवाही होला त, या उनले देखेको सपनाका व्यक्तिले नै आक्रमण गरेका होलान् त भूपेन्द्रलाई? यो भने अत्यन्त प्रतीक्षा गर्नुपर्ने विषय रहेको छ र यो भनेको एकदम लुकेको रहस्य रहेको छ दर्शकबिन। हो दर्शकबिन, अब कस्तो आउला अगाडिका भागहरू त्यो भने प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। अहिलेको अवस्थामा भन्नुपर्दा पूर्णिमालाई एकदम ती व्यक्तिले नछोड्ने भएका छन्। आखिर टोकलेबाट अलग गराएरै छोड्ला नि त पूर्णिमालाई। के होला त अबको एपिसोड? टोकले र पूर्णिमाको मिलन होस्, भुन्टी भूपेन्द्र र सम्पूर्ण परिवारको मिलन होस्, भाइ फुटे गवार लुटे हुनु हुँदैन भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहेँ। फेरि अर्को भिडियोमा भेटौँला, त्यति बेलासम्मको लागि बिदा भएँ। हस्त नमस्ते, जय नेपाल।